अलि माटो सहेन त क्या,
त्यसले चाहिँ माटो सहेन के।
राम्रै भयो कोही त कोही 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 हो ऊ हाल्नलाई।
यता यताको चाहिँ।
मैले डोको ल्याएँ कोदो त जति टेके नि झर्दैन
त्यसै लडाउनु पनि हो, हिक्मत गर हिक्मत गर भन्छ।
लडाउने नि यही रुवाउने।
त्यसो भन्दै
सर।
हजुर।
कोदो रोप्दा लगाएको पिराती छुट्यो।
हाले जस्तो भयो।
च्यापेको डोकोलाई
झ्याप्पै बारी नै छुट्टिने गरी हुनु
भएपछि यो डोको नलैजा भनेको साह्रै।
बोकेर हाले है त मैले टिक्टा।
म त घाँस काट्न आएको त्यहाँ त्यो उयो चाँजो बिग्रिएर हैरान भइसक्यो।
अलि सन्देशी पनि बारीमा थियो, टुकुर बनेर गएर रहेछ।
सारा हुने के
यति
दिमाले कस्तो राम्रो बोल्यो।
मेरो साइली हुनुहुन्छ नि मलाई बचाउने।
कोदो खेती एकदम साह्रो हुन्छ है।
सबै देख्यो।
बारीतिर दाउरा काट्नु पर्छ झन् लौ टिप्ने भने खिचिरह हात काट्न हाँसी भएर
हात काट्यो भने कसले डबे गरिदिन्छ र?
एक कोदो मात्रै खिचेर लोग्ने होइन, मसिना लानुपर्छ।
नबोल्न।
के एउटाले पैसा पाउनु हामीलाई
ठ्याक्कै पदम जस्तै छ क्या, एकपट्टि एकपट्टि बोल्ने।
भयो सबैजनालाई आशिर पासिर भयो, त्यही भएर के अब पहिले हजुरहरूले नि यसरी आउँछ भनेर सूचना पाएको भए अनि हुन्थ्यो। अब
झन् त्यो चोला झन् झन् राम्रो आउँछ।
कति राम्रो आउँछ अलि त झन्।
त्यो चाहिँ माथि राखेको बोराहरू
उडाइसक्यौँ।
अब उडाउँदैन, अब उडाएको।